लेगेहरूको चेलीबेटीहरू, उहाँको परिवारहरू, साथै लेगे परिवारहरूमा मेरो साइनो अनुसार अभिवादन र यस कार्यक्रममा म पनि एउटा संयोजकको नाताले तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हाम्रो पाँचौँ कार्यक्रम हो र जुनै कार्यक्रमलाई पनि सफल पार्नको लागि संयोजकको मात्रै भूमिका हुँदैन, त्यसमा सम्पूर्ण दाजुभाइ बुहारीहरूको ठुलो भूमिका रहेको हुन्छ र आज विशेष गरी भूमिका खेल्नुभएको हाम्रो बुहारीहरू, भाइहरू र साथै हाम्रो छोराछोरीहरूलाई म अहिले नै धन्यवाद दिन चाहन्छु। हामी गुरुङहरू अथवा तमुहरू नेपालको विभिन्न ठाउँमा बसोबास गरिरहे तापनि अहिले विशेष कारणले युकेमा आएर छरिएर बसेको छौँ। तर पनि हामीले वर्षमा एकपटक आफ्नो दाजुभाइहरूलाई एक ठाउँमा भेला गरेर एक आपसमा चिनाजानी गर्ने र साथै हाम्रो आफ्नो चेलीबेटीहरूलाई पनि त्यस कार्यक्रममा उपस्थित गराई उहाँहरूसँग पनि चेलीबेटी चिनाजाना गर्ने ध्येयले यो कार्यक्रम सुरु भएको पाँचौँ वर्ष भइसक्यो र आज तपाईँहरू विशेष गरी हाम्रो चेलीबेटीहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर टाढा टाढाबाट यहाँ उपस्थित भइदिनु भएको छ र उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो, हामी गुरुङहरूमध्ये अर्थात् गुरुङहरूभित्र 100भन्दा बढी थरहरू छौँ। आफ्नो थरको आफ्नै महत्त्व र अस्तित्व छ र त्यसमा आफूले गर्व गर्नुपर्छ भन्ने कुरामा चाहिँ म मान्यता राख्दछु। र आफ्नो थरमा गर्व गर्नु र यसरी जम्मा भएर आफ्नो चेलीबेटीहरूलाई एउटा कार्यक्रममा उपस्थित गराउन पाउनु यो हाम्रो ठुलो सौभाग्य हो। र म के अनुरोध गर्न चाहन्छु भने विशेष गरी हाम्रो चेलीबेटीहरूलाई, यदि तपाईँहरूले अरू कुनै अरू चेलीबेटीहरू चिन्नु भएको छ भनेदेखि यो कार्यक्रमको बारेमा उहाँहरूलाई पनि जानकारी दिनुहोस् र अब आउने भविष्यको कार्यक्रममा उहाँहरूलाई पनि उपस्थित गराउन प्रोत्साहन गराउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले लेगे दाजुभाइहरूलाई पनि म यो कार्यक्रमको बारेमा मात्र नभइकन अरू कुनै राम्रो कुरा अथवा नराम्रो कुरामा तपाईँहरूले केही जानकारी पाउनुभएको छ भनेदेखि त्यो मलाई खबर गर्नुहोस् र म हाम्रो दाजुभाइहरूलाई खबर गरेर जति सक्दो चाँडो उहाँहरूलाई के खालको मद्दत गर्नुपर्ने हो त्यसको बन्दोबस्त मिलाउँछु। र अहिलेसम्म तपाईँहरूले मैले पठाएको म्यासेजको रेस्पोन्स गरिराख्नु भएको छ, तर अझै रेस्पोन्स गर्नुभयो भने जुनै पनि कार्यक्रम आयोजना गर्नको लागि चाहिँ मलाई सजिलो हुनेछ भन्ने कुरा पनि यहाँ व्यक्त गर्न चाहन्छु।
जेठाबा श्री श्रीदोज लेगे तमु, प्लिज मञ्चमा आइदिनुहोस् प्लिज। हाम्रो लेगेहरूको चलन अनुसार उहाँहरूलाई अब फेटा लाउने कार्यक्रम हुँदैछ। धन्यवाद हाम्रो जेठाबा र जेठी आमालाई। हजुर।
यहाँहरू सबैलाई मेरो नमस्कार छ। मेरो नाम गङ्गाबहादुर गुरुङ हो। म लेगे हुँ।
अनि मेरो गाउँ लुम्ले हो र अहिले म काठमाडौँको महाराजगञ्जको चण्डोल भन्ने ठाउँमा बस्छु। आजभन्दा ठिक 10 दिन अगाडि मात्रै युकेमा आएको छु, झन्डै 18 वर्षपछि। मेरो लास्ट युकेको भिजिट चाहिँ जुन 1998 मा थियो। त्यस कारणले निकै समय बितेपछि मात्रै यहाँ आएको छु। पहिला सुरुमा लेघे परिवारबाट अनि विशेष गरेर दाइबाट यो फेदा अनि मेरो श्रीमतीको निम्ति यो फुल जुन प्रदान गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। अनि मैले युकेमा चाहिँ लेघेहरूको जमघट हुन्छ भन्ने कुरो चाहिँ ठाकु मेजर खुसीमानबाट आजभन्दा 5 वर्ष पहिला नै चाल पाएको थिएँ। I think त्यतिखेर 30-35 जना जति भएको थियो, तर अत्यन्तै राम्रो भयो भन्ने सुनेको थिएँ। म यहाँ आउनुभन्दा केही दिन पहिला पनि ठाकुर खुसीमानले फोन गरेर अगस्तको 2 मा लेघेहरूको भेला छ अनि त्यसमा मिल्न सक्नुभयो भनेदेखि धेरै लेघे परिवार अनि ज्वाइँहरूसँग भेटघाट गर्ने राम्रो मौका हुनेछ भनेर भन्नुभएको थियो। अनि सोही अनुसार क्यान्टरबरीबाट अघि 12:30 बजे आएँ। अनि मैले यति ठुलो सङ्ख्यामा लेघेहरू युकेमा छन् अनि यसरी जम्मा हुन्छ भनेर चाहिँ सोचेको थिएन। एक प्रकारले मलाई आश्चर्य लाग्यो सङ्ख्याको कारण अनि तपाईँहरूको उत्साह अनि एक दुस्रामा परिचय दिने कामहरू सुरुदेखि नै मैले भने म 12:30 बजेतिर आइपुगेको थिएँ। त्यहाँदेखि नै एक अर्कामा चाहिँ परिचय दिने कामहरू अहिलेसम्म भइरहेको छ, अझै पनि हुँदै जानेछ। एकदमै गजब लाग्यो, एकदमै राम्रो लाग्यो। अनि भविष्यमा पनि यही प्रकारले अझै योभन्दा ठुलो स्केलमा राम्रो प्रकारले यस्तो प्रोग्रामहरू हुँदै जाओस्। लेघेहरूले जुन उद्देश्यले यसरी वर्षमा एकपटक लेघेहरू भेटघाट हुने प्रोग्राम राखेको छ, त्यो उद्देश्य पुरा होस् भन्दै मेरो श्रीमती र म चाहिँ सेप्टेम्बरको 6 मा हामी फर्किन्छौँ। नेपालमा पनि लेघेहरूको भेला हुने कुरो यहाँहरूलाई थाहा नै छ। पहिलो लेघे भेलामा प्रोफेसर नारायण दाई पनि हुनुहुन्थ्यो, त्यहाँ म पनि गएको थिएँ। त्यतिखेरको भेलाले पनि त्यत्रो ठुलो सङ्ख्यामा दिदीबहिनीहरू भेला भएर, दाजुभाइहरू भेला भएर परिचय दिने काम बडा उत्साहको साथमा भएको थियो, बडा गजब लाग्यो। अनि युकेमा पनि त्यस्तै पाउँदाखेरि एकदमै खुसी लाग्यो। यति भन्दै सबै बन्दोबस्तको निम्ति साह्रै राम्रो बन्दोबस्त गरिएको रहेछ, त्यसको निम्ति धेरै धेरै धन्यवाद। अनि पछि फेरि भेट्ने आशा राख्छु। Thank you very much.
Shri Jeet Bahadur Dorje Tamu, Chief of Human Resource, United Nations, Ethiopia. यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर, मैले साइनो लाउन त राम्ररी जानिनँ, म चाहिँ बुहारी परेँ।
यहाँहरूलाई पनि छोटो मिठो वक्तव्यको लागि म यो माइक हस्तान्तरण गर्दैछु। धन्यवाद।
हस्, धन्यवाद। आज यहाँ लिगे परिवारहरूको कार्यक्रममा, भेटघाट कार्यक्रममा आएर म तथा मेरो श्रीमतीलाई चाहिँ तपाईँहरूले यो खै लगाइदिएर स्वागत तथा अब सम्मान त के भन्ने, स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो खुसीमान साहब, अब तपाईँहरूको समिति भर्खरै मात्र के अरे गठन गर्नुभएको छ, समितिलाई चाहिँ एड्रेस नगरिराखौँ होला। र खुसीमान साहब र अनि आयोजक समिति, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लिगे परिवार चाहिँ अब म चाहिँ मेरो मावली पनि लिगे हो। मेरो बाजेको बाजे, जुजु बाजे सबै लिगेहरूसँगै सम्बन्ध जोडेर आउँदै रहेछ। र म पनि अब लिगेकै छोरी बिहा गर्न पुग्यो। त्यसकारण लिगे परिवारहरूसँग हामी क्रोङसे दोर्जोहरूको चाहिँ एकदमै गहिरो सम्बन्ध रहेछ। अनि एकदमै गौरव लाग्छ मलाई। र आज मात्र म यो ठाउँमा छैन, यो म चाहिँ बाहिर काम गर्छु। त्यसकारण आजै मात्र चाहिँ मैले यो मौका पाएँ। तपाईँहरूको यो पाँचौँ भेला भन्नुभयो, पाँचौँ भेलामा मात्र म यहाँ आएर चाहिँ तपाईँहरूसँग बस्ने मौका पाएको म एकदमै खुसी छु। धेरै कुरा त के भन्ने, सबै पूर्व वक्ताहरूले भनिहाल्नुभयो। हाम्रो तमु संस्कार, तमु हाम्रो थरहरू के हो, के यसको महत्त्वबारे, बेताल हुँदाबारे मैले भन्न जरुरी छैन। पछि अरू त्यस्तै त्यस्तै मौका मिलेमा चाहिँ दुई चार कुरा भन्ने म चाहिँ प्रयास गर्नेछु। अहिलेलाई चाहिँ फेरि पनि एकपटक धेरै धेरै धन्यवाद।
यो व्यक्ति ब्रिगेड गोर्खाजमा जागिर गरेर, जागिर गर्दा गर्दै अध्ययन गरेर उहाँले आफूले एचिभ गर्नुपर्ने सबै क्वालिफिकेसन लिएर अहिले युनाइटेड नेसनको ह्युमन रिसोर्सेसमा सबभन्दा चिफ भएर काम गर्नुभएको छ। र जहाँसम्म लाग्छ, ब्रिगेड अफ गोर्खाजमा जागिर गरेर र सिभिलियन सेक्टरमा, विशेष गरी युनाइटेड नेसनको सेक्टरमा त्यो पोस्टमा पुग्ने उहाँ मात्र एउटा व्यक्ति हुनुहुन्छ। र उहाँको त्यो पोस्ट र त्यो एचिभमेन्टमा हामी सबै गुरुङले गर्व गर्नुपर्छ। र आज हामीले उहाँलाई यो मञ्चमा पायौँ। र त्यो पनि विशेष गरी उहाँको फ्लाइट आज थियो र चेलीबेटीहरूले उहाँलाई रिक्वेस्ट, विशेष गरी बहिनीले उहाँलाई रिक्वेस्ट गरेर उहाँले फ्लाइट डिले गरेर यहाँसम्म आइदिनु भयो। त्यसको लागि म पनि व्यक्तिगत हिसाबबाट, व्यक्तिगत तर्फबाट उहाँलाई मुरीमरी धन्यवाद दिन चाहन्छु। र तपाईँले हामी सबै गुरुङ तमुहरूलाई गर्व गराउनु भएको छ र तपाईँको जुन कार्यकाल छ इथियोपियामा, त्यो सफल होस्। भविष्यमा तपाईँले युएनमा अझै पदोन्नति भएर हामी नेपालीहरूको नाम राख्नमा चाहिँ सफल हुनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद काका। र साथसाथै हामी गुरुङहरूको अझै पनि धेरै विषयमा गर्व हुने कुराहरू, उहाँलाई पनि धेरै धेरै बधाई छ। Many, many congratulations. अब डाक्टर साहब, डाक्टर नर्जन गुरुङ, उहाँले त्रिभुवन युनिभर्सिटीबाट डेन्टिस्ट्री गर्नुभएको छ, सँगसँगै ब्राडफोर्ड युनिभर्सिटीबाट मास्टर्स डिग्री गर्नुभएको छ। भाइ नर्जन गुरुङ, तपाईँ जहाँ हुनुभए पनि मञ्चमा आइदिनुहोस् प्लिज। र भाइलाई धेरै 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 नै बधाई छ।
Many, many congratulations. अब नाच्नुपर्छ है, 5 सेकेन्ड, 5 सेकेन्ड नाच्नुपर्छ। धन्यवाद, धन्यवाद, धेरै रमाइलो भयो।
Lucky number yellow 89. Lucky number yellow 89.
पहेँलो 89।
Uno, dos, tres. I know you want me. You know I want ya.
One, two, three, go.
You know I want ya. I know you want me. You know I want ya. I know you want me. You know I want ya. One, two, three, four. Uno, dos, tres, cuatro. Rumba. Ella quiere su rumba.
Raffle number yellow 232. Yellow 232.
तपाईँ 5 सेकेन्ड अब नाच्नुपर्छ, नाच्नै पर्छ, नाच्नै पर्छ, प्लिज। लजाउनु भयो उहाँ चाहिँ। Never mind.
Orange 918, 918.
Orange 918.
Congratulations.
अब नाच्नुपर्छ है, 5 सेकेन्ड नाच्नै पर्छ। वाह, वाह, वाह। Come on, give them a hand. ल, गीत त भर्खर सुरु भयो, उहाँ गइहाल्नु। धन्यवाद।
Orange number 4. Orange number 4.
Slip orange number 4.
Congratulations.
एकछिन, एकछिन, एकछिन भाइ, डान्स गर्नुपर्छ, 5 seconds. One, two, three, go.
오빤 강남스타일.
Wow.
강남스타일.
Wow.
낮에는 따사로운 인간적인 여자.
Thank you very
81. Orange 381.
Lucky number 381, orange slip. सुन्तला रङको 381 नम्बर। आउनुहोस् न आमा, आउनुहोस्, बिस्तारै आउनुहोस्। तपाईँलाई धेरै धेरै बधाई छ, आउनुहोस् न त। बधाई छ, धेरै बधाई छ। अब एकछिन नाच्नुपर्छ, त्यो यहाँ राख्नुहोस्। अब एकछिन नाच्नुपर्छ हजुर।
Orange. र कङ्ग्रेचुलेसन्स है। होइन, होइन, त्यो राख्नुपर्छ, नाच्नै पर्छ।
लिएर कति त एकदमै भाग्यमानी हुनुभयो, तर कतिले चाहिँ अर्को पटकलाई साझ्नु भएको छ। गर्दाखेरि हरेस चाहिँ नखानुहोस्। जे होस्, युथ टोलीलाई चाहिँ, लेघे छोराछोरीहरूलाई चाहिँ हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएको पाहुनाहरू र लेघे दाजुभाइको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी रहेको कार्यक्रमलाई फेरि अगाडि बढाउनको लागि म बुहारीलाई अनुरोध गर्छु। Thank you.
धन्यवाद। आजको कार्यक्रम सञ्चालन गर्नुहुने बुहारी निर्जा। आदरणीय मेरो मामा माइजूहरू, मेरो जेठाजु जेठानीहरू, मेरो देवर देवरानीहरू र आज हामी लेघे भाइखलकको चेलीबेटी भेटघाट कार्यक्रमलाई सिरोपर गर्दै कहाँ कहाँदेखि एकदम मिठो कोसेली बोकेर माइतीको निम्तो भन्दै आफ्नो अमूल्य समयलाई ख्याल नराखिकन माइतीले बोलाएको ठाउँमा जानुपर्छ भन्दै सबै आफ्नो परिवार लिएर आउनुहुने हाम्रा लेघे दाजुभाइका फुपूहरू, पुसैहरू, दिदी भेना, बहिनी ज्वाइँ लगायत भान्जा भान्जीहरू सम्पूर्णलाई हाम्रो लेघेको कार्यक्रममा आएर हाम्रो लेघेहरूको एकदम हाम्रो आजको यस कार्यक्रमलाई शोभा बढाइदिनु हुने, हामीलाई एकदम गर्वान्वित बनाइदिनु हुने सम्पूर्ण चेलीबेटी ज्वाइँहरू, भान्जा भान्जीहरू सबैलाई हाम्रो लेघेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म वास्तवमा यो ग्रेट ब्रिटेनको सबैभन्दा नर्थ टुप्पोमा बस्दै आएको छु। म यहाँदेखि यो ठाउँमा आइपुग्नलाई मेरो ठाउँबाट आउँदा झन्डै 14-15 घन्टा लाग्छ र पनि हाम्रो परिवार हामीले नै गर्नुपर्छ, हाम्रो चेलीबेटीलाई हामीले नै मान्नुपर्छ, हाम्रो ज्वाइँ भान्जा भान्जीलाई हामीले नै मान्नुपर्छ भनेर म धेरै टाढादेखि मेरो चेलीबेटीहरू भेट्छु, मेरो मामा माइजूहरू भेट्छु, मेरो देवर जेठाजु दिदी बहिनी भेट्छु भनेर म यहाँ आएको छु र खुसी लाग्यो। यत्रो हल पनि खचाखच भएर भरिनु भनेको हाम्रो लेघे परिवारको धेरै गर्वको कुरा हो। र दिदीबहिनीहरू, हुन त भन्नुपर्दा तपाईँहरूले त्यसो नगर्दा पनि हुन्थ्यो।
सम्पूर्ण लेघे परिवारको पहिला प्रथम मामा माइजू, साला सालीहरू अनि अब कति नाति नातिनी पर्छ, तपाईँहरू सबैलाई चाहिँ मेरो हामी ज्वाइँहरूको तर्फबाट, मभन्दा सिनियरहरू अझै हुनुहुन्छ, तर चाहिँ तिमीले भनिदिनु पर्यो भने चाहिँ एक दुई वचन मन्तव्य भनेको थियो। मन्तव्य भने फेरि सधैँ एभ्री इयर त्यही कुरा रिपिट हुन्छ, मान्छेलाई बोर हुन्छ भने चाहिँ होइन, केही न केही भनिदिनु पर्यो भने चाहिँ अनि ज्वाइँहरूले पनि त्यो भनिदिनु भयो। र सबैको तर्फबाट एकदम तपाईँहरूलाई चाहिँ लेघे परिवारलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद।
मभन्दा सिनियरै भए पनि मेरो ज्वाइँ पर्नुहुन्छ उहाँ। उहाँलाई चाहिँ नि फेटा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो फुपूलाई। अनि यहाँहरूको कार्यकाल एकदमै सफल होस् भन्ने हामी सम्पूर्ण दिदीबहिनी अनि ज्वाइँहरूको तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
चेलीबेटीको तर्फबाट हाम्रो लागि एकदम रमाइलो सन्देश छ यहाँ। सम्पूर्ण माइतीप्रति आभारसहित सुस्वास्थ्य, समृद्धि, दीर्घायुको शुभकामना। कृतज्ञ सम्पूर्ण छोरी चेली युकेवासी। धन्यवाद। Thank you very much.
लागि एउटा सहयोग स्वरूप एउटा चेक प्राप्त भएको छ र त्यस चेकमा उहाँले 101 पाउन्ड हाम्रो लेगे परिवार युकेको तर्फ, युकेलाई प्रदान गर्नुभएको छ।
दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो,